सम्पूर्णलाई नमस्ते, म रमेश बुढाथोकी। आज पुनः धेरै समयपछि तपाईहरुको माझमा फेरि अलिकति पृथक विषयवस्तु समेटेर एउटा छोटो भिडियो तयार गर्ने कोसिस गरेको छु। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित मैले मेरो विषयवस्तुमा धेरै भूमिका नबाँधिकन प्रवेश गर्ने कोसिस गर्दैछु। यदि तपाई समाजमा बसेर सामाजिक रूपमा प्रतिष्ठित बन्न चाहनुहुन्छ र महान बन्ने एउटा सोच र कल्पनामा हुनुहुन्छ भने तपाईले एउटा कुरा मेहनत गर्न जरुरी छ, एउटा कुरा इमान्दारिता जहिले पनि गर्नु हुनुपर्छ र अर्को कुरो धैर्यता पनि हुन जरुरी छ। हामीले हरेक कुरामा मेहनत, इमान्दारिता र धैर्यता हुन जरुरी छ। धैर्यता र इमान्दारिता गुमायौँ भने हाम्रो मान सम्मान, प्रतिष्ठा र दैनिकीमा समेत नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। त्यसै गरी हामीले जहिले पनि एकदमै आफ्नो कन्ट्रोलमा, नियन्त्रणमा राख्नुपर्ने कुराहरू भनेको एउटा बोली हो, हेर्नुहोस्, अर्को कुरा व्यवहार हो, अर्को कुरा सोच हो। हाम्रो बोली, व्यवहार र सोच एउटा र काम अर्को भइदियो भने त्यसले आफूलाई पतनको बाटोतिर पनि लान सक्छ। त्यसैले आफ्नो बोली, व्यवहार र सोचलाई जहिले पनि एकदमै आफ्नो नियन्त्रणमा, कन्ट्रोलमा राख्ने कोसिस गर्न अत्यन्तै जरुरी छ। एउटा कुरो जीवन कसरी सजिलो बनाउनु भन्ने एउटा कलात्मक ज्ञान पनि हो यो। कसैलाई धेरै सम्पत्ति भएर पनि मान्छे खुसी नहुन सक्छ, कोही सामान्य झुपडीमा बसेर पनि एकदमै उसको दैनिकी अत्यन्तै रमाइलो पनि हुन सक्छ। त्यसैले सकारात्मक सोच, राम्रो साथ र सन्तुष्टि प्राप्त गर्ने कोसिस गरियो भने जहिले पनि जीवन सजिलै तरिकाले अगाडि बढ्न सक्छ। त्यसैले अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई जिन्दगीमा के चिज भएपछि पछुतो हुन सक्छ भन्ने लाग्न सक्छ। जिन्दगीमा समय, अवसर र विश्वास गुम्यो भने चाहिँ हामीलाई एकदमै पछुतो लाग्न सक्छ। म स्वयं व्यक्तिलाई नभएर यताकता तपाईँ सबैलाई यो कुरा लाग्न सक्छ। सही समय, सही अवसर र सधैँ सबैको विश्वास नहुन पनि सक्छ। त्यही भएर गुमाउन नहुने चिजमा समय, अवसर र विश्वास हो। यिनी कुराहरूलाई टिकाइराख्नको लागि तपाईँले धैर्यता, मेहनत, संस्कार, अनुशासन, लगनशील हुन अत्यन्त जरुरी छ। त्यसै गरी तपाईँलाई एकदमै आत्मसम्मान र बलियो बनाउने चिज भनेको एकदमै माया, सम्मान र भरोसा हो। यिनी कुराहरूलाई पनि सधैँ तपाईँले एकदमै आत्मैदेखि सम्मान, भरोसा र मायालाई चाहिँ आत्मकेन्द्रित बनाएर राख्न जरुरी छ। त्यसै गरी तपाईँले कहिले पनि ढिला गर्न नहुने कुराहरूमा, सिक्ने कुराहरूमा कहिले पनि ढिला नगर्नुहोस्, सुधार्ने कुराहरूमा कहिले ढिला नगर्नुहोस्। कहिलेकाहीँ अकस्मात गल्ती भइहाल्छ भने पनि माफी माग्ने कुराहरूमा कहिले पनि पछि नपर्नुहोस्। एउटा ह्युमन इरर, कहिलेकाहीँ जानाजान गल्ती हुनसक्छ, कहिलेकाहीँ नजानेर पनि गल्ती हुनसक्छ। यो कुरामा झुकेर मैले गल्ती गरेँ भने आत्मआलोचना गर्न सक्ने खुबी, क्षमता र त्यो स्वभाव हामी र मानव जातिमा हुन अत्यन्तै जरुरी छ। अर्को कुरो जीवनमा हामीले कहिले पनि बिर्सिन नहुने कुराहरू, जसले हामीलाई अप्ठ्यारो पर्दा साथ दिन्छ, जसले अप्ठ्यारोमा एकदमै केही कुरा पनि हौसला प्रदान गर्दछ, उहाँहरूलाई पनि बिर्सिनुहुन्न। र अर्को कुरो जसले एकदमै सङ्कट गराउन अथवा दुःख दिनको लागि प्रेरित गर्छ, जसले चाहिँ त्यो नेगेटिभ फ्याक्टरबाट दुःख दिने काम गर्छ, उहाँहरूलाई पनि हामीले बिर्सिनुहुन्न। यसका पोजिटिभ नेगेटिभ इम्प्याक्ट पार्ने विभिन्न कारण छन्, म त्यतातिर जान चाहन्न। त्यसै गरी हामीले कहिले पनि बिर्सिन नहुने, सधैँभरि जीवन्त रूपमा सम्मान गर्नुपर्ने चिज भनेको मानव समुदायको, मानव जातिको आमा बुवा, आफ्नो इमान्दारिता र आफ्नो कर्मलाई जहिले पनि सम्मान गर्नुहोस्। जिन्दगीमा अन्य कुराहरूको अप्सन हुनसक्छ, बाबुआमाको कहिले पनि अप्सन हुँदैन। र बाबुआमा म दोस्रो बाबु बनाउँछु, दोस्रो आमा बनाउँछु भनेर यो कुरा सम्भव छैन। यो एउटा युनिभर्सल ट्रुथ हो। बाबुआमालाई कहिले पनि हामीले परिवर्तन गर्न चाहेरै पनि त्यसरी हुँदैन है। एउटा त्यो कुरा हामीले कहिले भुल्नु हुँदैन। त्यसै गरी हामीले कहिले पनि त्यो एकदमै पछाडि दौडिनै नहुने कुराहरू भनेको एउटा क्षणिक नाम कमाउने बहाना एउटा, होइन? अनि त्यसमा एकदम आकर्षण के एकैछिनमा एकदम तामझाम गर्ने, एकदमै बाहिर देखावटी रूपमा त्यो देखाउने स्वभाव हुन्छ कसैको, त्यो पनि त्यति आवश्यक होइन मलाई जस्तो लाग्छ, होइन? त्यसै गरी हामीले एकदमै सावधानी अपनाउनु पर्ने जरुरी भनेको एउटा बोलिने शब्दहरू, त्यसै गरी निर्णय लिने र गरिने बाचाहरूमा पनि अत्यन्त हामीले सावधानी अपनाउनु जरुरी छ। आफूले गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू आफ्नो विज्ञता, क्षमता, अनुभव, ज्ञान, विषय विज्ञता के कति छ त्यो कुराहरू आफूमा छैन भने त्यो कुराको बारेमा अनावश्यक रूपमा बोल्ने, निर्णय लिइहाल्ने र यो म गरिदिइहाल्छु भनेर बाचा गर्ने त्यस्तो खालको काम हामीले कहिले पनि गर्नु हुँदैन, भुलेर पनि गर्नु हुँदैन। यदि तपाईँ जीवनमा सफल र एकदमै एउटा सामाजिक व्यक्तित्व भएर समाजमा टिक्न चाहनुहुन्छ भने यी कुराहरू ख्याल गर्नुहोला। त्यसै गरी अब साँचो अर्थमा एकदमै तपाईँ एकदम धनी बन्न चाहनुहुन्छ भने एकदम एक अकस्मात आकाशबाट खसेर धरतीबाट उम्रेर कसैले चाहँदैमा कोही पनि व्यक्ति धनी बन्दैन। यो एउटा शाश्वत सत्य पनि हो। त्यसैले तपाईँले एउटा ज्ञान, अनुभव र सन्तुष्ट हुन जरुरी छ। र तपाईँ धनी बन्नको लागि, धनी हुनको लागि प्रक्रियाहरू के के कुरा गर्नुपर्छ, लगनशीलता, इमान्दारिता, धैर्यता, दुःख, मेहनत, धेरै कुराहरू गर्न जरुरी छ। त्यसैले धनी बन्ने सपना त्यति सजिलै छैन।
जो कोहीको भाग्यमा धनी हुन नलेखेको पनि हुनसक्छ। त्यही भएर मैले भन्छु, हरेक ठाउँमा सन्तुष्टि, खुसी र आत्मसम्मानको लागि तपाईँहरूले इमान्दारी रूपमा कर्म गर्न कहिले पनि छोड्नु हुँदैन। कहिले पनि नगुमाउने कुराहरू तपाईँको जस्तो धैर्य, साहस र आफ्नो पहिचान कहिले पनि नगुमाउनुहोस्। However I can do, मैले जसरी पनि गर्छु, गर्न सक्छु भन्ने खालको एउटा आत्मसम्मान र धैर्यता र साहस भयो भने तपाईँले जीवनमा काहीँ न काहीँ 100मा 100% सक्सेस नभए पनि 50%सम्म तपाईँले आफूलाई आत्मसन्तुष्टि बनाउने कोसिस गर्नुहोला। जहिले पनि तपाईँ सफल हुनुहुनेछ भन्ने कुरा अपेक्षा मैले गरेको छु। सामाजिक विषयवस्तुको बारेमा यस्तै भन्नुपर्ने गर्नुपर्ने धेरै कुराहरू छन्। यद्यपि मैले 2-3 मिनटको भनेको थिएँ, एभरेज मेरो भिडियो 5 मिनट कटेको छ। सबै साथीहरूलाई मेरो भिडियो र मेरो भनाइ र मेरो भर्सनहरू के कस्तो लाग्छ सुनेर साथ दिनुहोला र मलाई तपाईँहरूको साथ, सहयोग र सल्लाहको पनि अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।